नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर सन्जिना र आज हामी मोबाइल फोनको सुरक्षाको बारेमा सिक्दैछौँ। हामीले हाम्रो मोबाइल फोनलाई विभिन्न कार्यका लागि प्रयोग गर्छौँ, जस्तै आफ्नो फोटो, भिडियोहरू राख्नका लागि, आफ्नो ब्याङ्क खाताको जानकारी तथा आफ्ना व्यक्तिगत विवरणहरूलाई सञ्चय गरेर राख्नका लागि प्रयोग गर्दछौँ। हाम्रा लागि यी फोटो, भिडियो तथा अन्य विभिन्न जानकारीहरू एकदमै महत्त्वपूर्ण हुन्छन्, एकदमै प्रिय पनि हुन्छन् र कुनै दिन यी भिडियोहरू, यी जानकारीहरू हरायो भने या हाम्रो फोनबाट उड्यो भने हामीलाई एकदमै तनाव पनि पर्न सक्छ। यो तनावबाट बच्नका लागि र आफ्नो फोनमा रहेका फोटो, भिडियो तथा अन्य जानकारीहरूलाई हराउनबाट बचाउनका लागि तथा अन्य व्यक्तिहरूलाई अनधिकृत रूपमा पहुँच प्राप्त गर्नबाट रोक्नका लागि पनि हामीले केही कदमहरू चाल्न सक्छौँ। सबैभन्दा पहिलो कुरा भनेको आफ्नो फोनलाई लक गर्ने हो। लक अर्थात् तालचा लगाउनु। यसलाई हामीले हाम्रो घरको ढोकामा तालचा लगाए जसरी नै सम्झिन सकिन्छ। आफूले फोन नचलाएको समयमा फोनलाई लक गर्ने बानी बसाल्नुपर्छ। हामीले फोन चलाउन सकिसकेपछि आफ्नो फोनको पावर बटनलाई थिचेर फोनलाई लक गर्न सकिन्छ अथवा फोनलाई केही समयसम्म नचलाइसकेपछि फोन आफै लक हुने पनि गराउन सकिन्छ। लक गरेको फोनलाई फेरि चलाउनका लागि अनलक गर्नुपर्ने हुन्छ। अनलक अर्थात् तालचा खोल्नु हो। आफ्नो फोनमा अङ्क वा अक्षर राखेर वा आकार बनाई पासवर्ड राखेर फोनलाई अनलक गर्न सकिन्छ। कुनै कुनै स्मार्टफोनहरूमा आफ्नो औँलाको छाप राखेर वा आफ्नो अनुहार देखाएर पनि मोबाइल फोनलाई अनलक गर्ने बनाउन सकिन्छ। पासवर्ड या औँलाको छाप जस्ता अनलक गर्ने प्रक्रियाहरू राख्यौँ भने अरूले सजिलैसँग हाम्रो फोनलाई खोल्न सक्दैनन् अनि आफ्नो फोनलाई अनलक गर्ने प्रक्रियाको बारेमा अरूलाई नभनेको नै बेस। अब हामी यो प्रक्रियाहरू चाहिँ कसरी गर्न सकिन्छ भन्ने बारे सिकौँ है त। हामीले हाम्रो फोनलाई लक गर्नाले भौतिक पहुँचबाट हुन सक्ने हानिबाट त बचाउन सक्छौँ, तर हाम्रो फोन अन्य विभिन्न खालका खतराहरूबाट पनि जोखिममा पर्न सक्छ। फोनको सुरक्षालाई हानि पुर्याउने एउटा जोखिम भनेको भाइरस वा अन्य हानिकारक सफ्टवेयर पनि हुन्। यी भाइरसहरूले हाम्रो व्यक्तिगत विवरणहरूमा पहुँच गर्ने, नष्ट गर्ने, प्रयोगकर्ताको अनलाइन गतिविधिहरूलाई निगरानी गर्ने जस्ता कार्यहरू गर्न सक्छन् अथवा हाम्रो फोनलाई काम नलाग्ने गरी बेकामी समेत बनाउन सक्छन्। यी भाइरसहरूबाट बच्नका लागि एउटा सजिलो उपाय भनेको आफ्नो फोनलाई अपडेट गर्ने हो। हामीले हाम्रो फोनमा बेला बेलामा यस्तो खालको पपअप मेसेज आएको देख्छौँ होला। यो मेसेजले हामीलाई हाम्रो फोनको सफ्टवेयरलाई अपडेट गर्नको लागि भनिरहेका हुन्छन्। यी अपडेटहरूले नयाँ सुविधा र फिचर्सहरू मात्र उपलब्ध गराउँदैनन्, यिनमा सुरक्षासँग सम्बन्धित केही गुणहरू पनि समावेश रहेका हुन्छन्। आफ्नो फोनलाई नियमित रूपमा अपडेट गरेमा भाइरस वा अन्य खतरा विरुद्ध थप सुरक्षा छ भनेर केही हदसम्म हामी ढुक्क हुन सक्छौँ। अर्को याद राख्नुपर्ने कुरा भनेको हामीलाई नचाहिएको बेलामा हाम्रो फोनमा रहेको ब्लुटुथ र लोकेसन सेवालाई बन्द गर्ने हो। लोकेसन सेवा भन्नाले उक्त फोन कुन ठाउँमा रहेको छ भनेर जानकारी दिने सेवालाई भनिन्छ। ब्लुटुथ र लोकेसन सेवालाई सधैँ अन राख्नाले हाम्रो फोनलाई थप जोखिम पर्न सक्छ। उदाहरणका लागि ब्लुटुथ सेवालाई सधैँ अन राख्नाले हाम्रो फोनमा जुन उपकरणहरू पनि जोडिन सक्छन्, हामीले नचाहेका व्यक्तिहरूले हाम्रो व्यक्तिगत जानकारीहरू लिन सक्छन् तथा हाम्रो फोनमा अनधिकृत रूपमा पहुँच पनि गर्न सक्ने जोखिम रहन्छ। त्यसैगरी लोकेसन सेवालाई सधैँ अन राख्नाले एपहरू वा इन्टरनेटका माध्यमबाट सेवा प्रदान गरिराखेका अन्यले हाम्रो गतिविधिहरूलाई निगरानी गर्न सक्छन् र त्यसबाट हाम्रो गोपनीयता र सुरक्षालाई जोखिममा पार्ने सम्भावना रहन्छ। यस्ता जोखिमबाट बच्नका लागि आफूलाई आवश्यक नपरेको बेलामा ब्लुटुथ र लोकेसन सेवालाई बन्द गर्नुपर्छ। याद राख्नुहोस्, हामीले हाम्रो फोनको प्रयोग कसैसँग कुरा गर्नका लागि मात्रै गर्दैनौँ। यसमा हामीले हाम्रा फोटोहरू, भिडियोहरू तथा अन्य विभिन्न खालका महत्त्वपूर्ण जानकारीहरूलाई सञ्चय गरेर राखेका हुन्छौँ। त्यसैले आफ्नो फोनको सुरक्षा गर्नु एकदमै महत्त्वपूर्ण रहन्छ। तपाईलाई अब आफ्नो मोबाइल फोनलाई सुरक्षित राख्न आयो। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनुहोला। यस्तै उपयोगी र सिपमूलक भिडियोहरूको बारेमा जानकारी पाउनका लागि हाम्रो च्यानलको यो सब्स्क्राइब चिन्ह र यो घन्टी चिन्हलाई थिचिदिनुहोला। यसो गरेपछि हामीले पोस्ट गर्ने बित्तिकै यहाँहरूलाई जानकारी आउनेछ। इन्टरनेटमा सुरक्षित रहनु किन जरुरी छ भनेर जान्नका लागि यो भिडियो हेर्नुहोस् र इन्टरनेटमा सुरक्षित कसरी रहन सकिन्छ भनेर बुझ्नका लागि यो भिडियो हेर्नुहोस्।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।